धेरैजसो केटाकेटीहरूको पेटमा जुका पाइन्छ, तर कहिलेकाहीँ वयस्क मानिस पनि जुकाबाट पीडित भएका हुन्छन्। जुका जो कोहीलाई पनि हुन सक्छ। जुकाका प्रकार पनि धेरै प्रकारका छन्, जस्तै गोलो जुका, थ्रेड जुका, फित्ते जुका, पिन जुका, हुक जुका, ज्याड्या आदि जुकाका प्रकारहरू हुन्। यो रोग अथवा जुका लागेमा बिरामीले खाएको खानेकुराको पोषक तत्त्व जुकाले खाइदिन्छ, व्यक्तिको शरीरमा लाग्दैन र पीडित व्यक्ति जति खाए पनि दुब्लो पातलो र कमजोर देखिन्छ। लामो समयसम्म यो जुकाको उपचार नगरे रोगीलाई रक्त अल्पता, कुपोषण, एलर्जी तथा छाडे रोग लाग्ने सम्भावना बढी हुन्छ। हो, आज यही विषयवस्तुमा रहेर एस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन जुकाका प्रकार, जुका पर्नुका कारण, जुका पेटमा परेपछि के कस्ता लक्षणहरू देखा पर्दछन् र जुका पर्न नदिन के रोकथाम गर्न सकिन्छ र जुका परेमा हाम्रो स्वास्थ्यमा के कस्ता जटिलताहरू ल्याउँछन् र जुका परेको व्यक्तिले कस्तो खानेकुरा खानुपर्छ र कस्तो खानेकुराहरू खानु हुँदैन भन्ने विषयमा रहेर आज एस हेल्थ टिप्स जिडी च्यानलमा ल्याएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र एस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए राख्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। जुका पर्नुका खास कारणहरू के हुन् त? जुकाहरू सानो आन्द्रामा बस्छन्। गर्भाधान गरेपछि पोथी जुकाले लाखौंको संख्यामा फुल पार्ने गर्छ, जुन फुल मानिसको दिशाबाट बाहिर निस्कन्छ अथवा बाहिर निस्कन्छन्। अनुकूल वातावरणमा यी फुलहरू रोगजन्य हुन्छन्। यी फुलहरू 2 देखि 3 हप्तामा सक्रिय लार्भा हुन्छन्। मानिसले जुकाको फुल खाएपछि सङ्क्रमण सुरु हुन्छ। जुकाको पेटभित्र पर्ने होइन, खाएपछि मात्र बाहिरबाट पेटमा पर्ने हो। जुकाका फुलहरू सानो आन्द्रामा विकसित हुन्छन् र गतिशील लार्भा बन्दछन्। सानो आन्द्राको भित्तालाई छेडेर रगतको नलीमा पस्छन् र दाहिनेपट्टि मुटुमा पुग्छन्। त्यसपछि पुनः फोक्सोबाट घाँटीमा आइपुग्छन्। त्यसपछि अन्न नली हुँदै आमाशय मार्फत पुनः सानो आन्द्रामा पुग्छन्। यस प्रकार जुकाको जीवनचक्र चलिरहन्छ। पेटमा जुका पर्ने खास कारणहरू के हो त? जुका पर्नुको प्रमुख कारण भनेको नङ टोक्ने बानी हुनु। त्यसमा झन केटाकेटीहरूले बढी नङ टोक्ने गर्दछन्। त्यसैगरी अर्को रहेको छ हात नधोइकन खानेकुराहरू खानु। हामीले खाना खानु, खाना पकाउनु र खाना खुवाउनु अगाडि जहिले पनि अथवा चर्पी गएर आइसकेपछि हात नधोइकन खानाले अथवा हात नधोएर खाना खानाले जुकाहरू सजिलै हाम्रो पेटमा प्रवेश गर्न सक्छन्। भुइँमा झरेको खानेकुराहरू टिपेर खानु। हामीले कुनै खानेकुराहरू भुइँमा जमिनमा खस्यो भने टपक्क टिपेर खाने गर्छौँ। त्यसकारण त्यतिखेर हामीले त्यो सँगसँगै जुकाका अन्डाहरू पनि खान्छौँ अनि हामी जुकाबाट सङ्क्रमित हुन्छौँ। त्यसैगरी अर्को रहेको छ काँचै खानेकुरा सलाद नपखाली खानु। कुनै पनि तरकारी, सागसब्जी, फलफुलहरू नपखालेर खानु। त्यसैगरी अर्को नाक कोट्याउँदै औँला मुखमा हाल्नु। त्यसैगरी अर्को माटो खानु। कुनै कुनै केटाकेटी अथवा बच्चा बच्चीले माटो खाने बानी छ, त्यस्तोलाई पनि जुका पर्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ राम्ररी नपाकेको मासु खानु अथवा धेरै गुलियो चिज खानु आदि यसका प्रमुख कारणहरू हुन् अथवा जुका पर्ने कारणहरू हुन्। जुका परेपछि कस्ता किसिमका लक्षणहरू देखा पर्छन् त? पहिलो लक्षण रहेको छ पेट दुख्नु, पखाला लाग्नु, अपच हुनु, वाक वाक लाग्नु र बान्ता हुनु यसको पहिलो लक्षण रहेको छ। त्यसैगरी अर्को लक्षण रहेको छ ज्वरो आउनु, टाउको दुख्नु, खोकी लाग्ने, ओजन घट्नु, रोगी दुब्लाउँदै अथवा दुब्लो पातलो हुँदै जानु। त्यसैगरी अर्को रहेको छ अनुहार पहेँलो देखिनु, बारम्बार नाकमा औँला हाल्नु, मलद्वार चिलाउनु, आँखाको वरिपरि कालो घेरा पर्नु। त्यसैगरी अर्को रहेको छ धेरै भोक लाग्नु, पेट ठुलो हुनु र कडा हुनु। त्यसैगरी अर्को रहेको छ निन्द्रामा दाँत किटकिटाउनु, निन्द्रामय ओछ्यानमा पिसाब फेर्नु अथवा पिसाब गर्नु, पिसाब सेतो भएर जम्नु। त्यसैगरी अर्को रहेको छ निन्द्रामा बेचैनी हुनु, जिउ भारी हुनु, हात खुट्टा चिसो पनि रहनु। त्यसैगरी अर्को रहेको छ चिटचिटापन आउनु, जिद्दीपना हुनु, ससानो कुरामा रुनु कराउनु। त्यसैगरी अर्को रहेको छ जे गर्दा पनि उसको चित्त नबुझ्नु। अब जुका पर्न नदिन अथवा हामीले जुका नै पेटमा जान नदिन कस्तो किसिमको रोकथामको उपाय अपनाउन सक्दछौँ त? धेरैजसो बालबालिकाहरू फोहोर तथा दूषित माटोमा खेल्दा उनीहरूको हातमा जुकाको फुल टाँसिन्छन् र हामी मुखमा औँला हाल्दा जुका सर्ने हुनाले घरमा केटाकेटीहरूलाई सफा सुग्घर गर्ने बानी बसाल्नु पर्दछ। पहिलो रहेको छ खाना खानु अगाडि अथवा खाना पकाउनु अगाडि अथवा चौरपी गएर आइसकेपछि, कुनै पनि चिज वस्तु छोइसकेपछि जहिले पनि साबुन पानीले हात राम्रोसँग धुने गर्नुपर्दछ। त्यसैगरी अर्को रहेको छ भुइँमा झरेको खाना नखाने। त्यसैगरी अर्को रहेको छ हातको नङ काट्ने ताकि फोहोर जम्मा नहोस्। त्यसैगरी अर्को रहेको छ जहाँ पाए त्यही दिसा पिसाब नगर्ने, खुल्ला रूपमा दिसा पिसाब नगर्ने। त्यसैगरी अर्को रहेको छ खानेपानी उमालेर वा फिल्टर गरेर मात्र खाने। त्यसैगरी अर्को रहेको छ भान्सा कोठाको सफाइमा ध्यान दिने। त्यसैगरी अर्को रहेको छ झिङ्गाबाट खाद्य तथा पेय पदार्थ बचाउने। त्यसैगरी अर्को परिवारमा कसैलाई जुका परेमा सबैलाई उपचार गराउने। त्यसैगरी अर्को रहेको छ बच्चाको मुखमा औँला हाल्ने बानी छुटाउने। त्यसैगरी अर्को रहेको छ पेट सफा राख्ने, कब्जियत हुन नदिने। जुका हेर्दा सामान्य भए तापनि कहिलेकाहीँ यसले नराम्रो परिणाम देखाउने रोग भएको हुनाले सबैजना सजग भई व्यक्तिगत सरसफाइमा ध्यान दिएर समय समयमा दिशाको परीक्षण गराई उपचार गरेमा जुकाबाट बच्न सकिन्छ। यो समस्यामा खानपिनमा सुधार गर्दै सरसफाइमा ध्यान पुर्याई उपचार गर्न सकिन्छ। जुका पर्दा के खाने त? स्वस्थ सफा पौष्टिक खाना खाने, तरकारी फलमा करेला, परवल, लौका, काँचो मेवाको तरकारी, बेथेको साग, पुदिना, प्याज, गोलभेडा, गाजर, अमला, स्याउ, पाकेको अम्बा, आलु बखेडा, केरा, भुइँकटहर, काँचो नरिवल र नरिवलको पानी खाने। के नखाने त? तारेको, भुटेको, बासी खाना, बेसनबाट बनेको खानेकुरा नखाने, मिठाई, चक्लेट, चिनी नखाँदा राम्रो हुन्छ। उपचार विधि के छ त? उपचार विधि रोगीको मानसिक एवं शारीरिक लक्षणलाई मध्यनजर राखेर रोगको अवस्था, जुकाको प्रकार समेतलाई हेरी यस समस्याको लागि प्रयोग गरिने केही औषधिहरू हुन्छन्, जस्तो स्वास्थ्यकर्मी तथा चिकित्सकको परामर्श लिएर अल्बेन्डाजोल, निक्लोसामाइड, पिपराजिन जस्ता औषधिहरू सेवन गर्नुपर्ने हुन्छ। उक्त सेवन गर्नुभन्दा पहिले तालिम प्राप्त स्वास्थ्यकर्मी तथा चिकित्सकको सल्लाह लिएर मात्रै प्रयोग गर्नुहोला। प्रयोग आफ्नो नजिकको कुनै प्रशिक्षित चिकित्सकसँग सल्लाह लिएर मात्र सेवन गर्नुहोला, आफू खुसी नगर्नुहोला। र यस्तै प्रकारका भिडियोहरू हेरी स्वास्थ्य सन्देश, स्वास्थ्य ज्ञान, स्वास्थ्यवर्धक टिप्सहरू थाहा पाउनको लागि एस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।